किन बिर्सिन्छ भन्दाखेरि अघि हाम्रो पूर्वका साथीहरूले भनिसक्नु भएको छ, गोपाल गुरुङज्यू यो धरतीमा जन्म लिएको कारणले गर्दा आज तपाईँ हामी साँच्चीकै भन्ने हो भने मान्छे जस्तो भएर आफ्नो कुराहरू बोल्न सक्ने, आफ्नो अधिकारहरू माग्न सक्ने स्थितिमा, त्यो परिस्थितिमा हामी पुगेको छौँ। त्यसको then चाहिँ, त्यसको लागि चाहिँ आफ्नो ज्यान, आफ्नो घर परिवार सबै त्यागेर चाहिँ सङ्गठनका संस्थापक महामानव गोपाल गुरुङले धेरै योगदान, त्याग, तपस्या गरेको कारणले गर्दा आज तपाईँ हामी मङ्गोलहरू जुझ्ने क्रममा छौँ। यहाँ उपस्थित हुनुहुने साथीभाइहरूलाई लाग्न सक्छ हामी थोरै छौँ भन्ने लाग्न सक्छ होला, तर त्यसो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ भनेको जित्ने लडाइँ लड्छ, लड्दै आएको छ। यो लडाइँ जित्नको लागि चाहिँ सदा सदालाई जित्नको लागि अलिकति हामीले समय कुर्नुपर्ने, हामीले अलिकति निरन्तरता दिनुपर्ने हुन्छ। तपाईँले 5 वर्ष 10 वर्षसम्म फल्ने फल रोप्नुभयो भने तपाईँले 5 वर्षसम्म कुर्नै पर्छ भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको एक दिन जितेर अर्को दिन हार्ने खालको लडाइँ होइन। यो जित्ने लडाइँ हो, जित्ने निश्चित छ। तर तपाईँ हामीले के गर्नु पर्यो, निरन्तर रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। यदि हामीले अगाडि बढ्न सकेनौँ भने हाम्रो विपक्षीहरूले हामीलाई गरी खान दिँदैन। त्यही गरी खानको लागि अब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले तपाईँ हामीलाई गरी खानको लागि, सङ्गठनको लागि चाहिँ उहाँले धेरै त्याग तपस्या गर्नुभयो। उहाँले सङ्गठनको 95% लडाइँहरू जितेर गइसक्नु भएको छ। अब तपाईँ हामीले मात्रै हाम्रो गाउँ ठाउँको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउने, आर्थिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ सबै रूपमा चेतनशील बनाएर एकजुट ढिका बनाएर हामीले दुश्मनको हो, मित्रको हो, शत्रुको हो भनेर चिनाउन सक्यो भने हामीले कसैलाई पनि गाली गर्नु पर्दैन, कसैलाई एक झापड हान्नु पर्दैन भन्ने कुरा गोपाल गुरुङजीको दर्शनले हामीलाई सिकाएर गइसकेको छ। गोपाल गुरुङज्यू अहिले तपाईँ हाम्रो माझ उहाँको भौतिक शरीर नरहे पनि उहाँको विचार दर्शन त जीवितै हुनुहुन्छ। मलाई लाग्छ छेउमा महामानव शिलापुत्रको हामीले तस्बिर राखेका छौँ। उहाँको नाम जस्तै गोपाल गुरुङजीको पनि भोलिको दिनमा उहाँलाई पनि संसारले चाहिँ पुज्नुहुनेछ, किनभने उहाँ पनि महामानव हो। अहिलेको अवस्थामा चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई कतिपय महामानव भनेर हामीले भन्ने गर्छौँ, सम्बोधन गर्ने गर्छौँ। भोलिको दिनमा यहाँको शासकहरूले पनि अन्तर्राष्ट्रिय पनि गोपाल गुरुङज्यूलाई चाहिँ महामानव भनेर पूजा गर्नेछन्, चिन्नेछन्। किन भन्दाखेरि उहाँले चाहिँ कुनै पनि एउटा जाति, एउटा नस्लको कुरा गर्नुभएको थिएन, छैन। उहाँले चाहिँ मानवताको कुरा गर्नुभएको छ। भनेको यो संसारमा जति पनि मानव समुदायहरू छन्, विशेष गरी तिनीहरू नस्ल, त्यो तिनीहरू नस्लका मान्छेहरू मानव हो। मानव भएपछि मानवले चाहिँ मानवको व्यवहार गर्नुपर्छ, मानवको हिसाबले हेर्नुपर्छ भनेर गोपाल गुरुङजीको दर्शनले हामीलाई सिकाएर गर्नुभएको छ। त्यसैले गर्दा हामीले कसैलाई पनि विरोध गर्ने भनेको होइन, हामीले अधिकार हाम्रो पनि पाउनु पर्यो, अर्को अधिकार पनि हामीले सुनिश्चित गर्नुपर्छ भनेर गोपाल गुरुङजीले पञ्चायतकालदेखि तिनवटा राजा महाराजाहरूसँग महाराज यो देशमा लोकतन्त्र लागू गर्नुहोस्, धर्मनिरपेक्षता लागू गर्नुहोस्, क्रान्तिलाई लागू गर्नुहोस्, तपाईँ आजीवन राष्ट्रपति भएर संसारमा एउटा नमुना व्यक्ति बन्नुहोस् भन्दाखेरि कुनै पनि राजा महाराजाले त्यति बेलाको शासकहरूले सुन्न चाहेनन्। अझै पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न तवरले शासकवर्गहरूले, तपाईँ हामीले अनुहार बोकेका हनुमान्तीहरूले बाटो छेक्ने काम गौण अझ हामीलाई चाहिँ एउटा ढुक्ने काम गरिरहेको छ। तपाईँ हामीहरूले हिजो देख्नुभयो, सुन्नुभएको छ होला, हामी निर्वाचन आयोगमा गयौँ, कोही कोही साथीहरू जो जसले अब चिन्ता चासो हुने व्यक्तिहरूले सोध्नु पनि भएको थियो, तपाईँहरू के काममा पुग्नुभयो भनेर सोध्नु भएको थियो। मैले भन्न खोजेको चाहिँ हामीलाई शासक वर्गहरूले सजिलोसँग चाहिँ अगाडि बढ्न दिनेवाला छैन। उनीहरूले हर हमेसा नीति नियम कानुन लगाएर निर्वाचन आयोग मार्फत हुन्छ कताबाट हुन्छ, उनीहरूले चाहिँ हामीलाई अल्झाउने, हामीलाई अगाडि बढ्न नदिने काम उहाँहरूबाट भइरहेको छ। अब हामीले उहाँले त्यसो गर्यो भनेर हामी निराश हुने कुरा आउँदैन। अब सत्यको बाटोमा हिँड्ने हो, सत्यको बाटोमा हिँड्ने जित अवश्य पनि हुन्छ। त्यसैले गर्दा तपाईँहरूले कोही कोही पनि नआत्तिनुहोस्, नमात्तिनुहोस्, नतात्तिनुहोस्, एकदम ठन्डा दिमाग लगाएर सङ्गठनको नेतृत्वले के दिशा दिएको छ, अब हामीले जनताले तल्लो लेभलबाट गर्नुपर्ने के काम हो, त्यो काम चाहिँ तपाईँहरूले इमान्दारीपूर्वक निस्वार्थ भावना लिएर एकदम निरन्तर रूपमा तपाईँ धैर्यतापूर्वक काम गर्नुभयो भने सक्षम हाम्रो जित हुन्छ। तर तपाईँले 5 वर्षको फल्ने फल रोपेर एक वर्षमा मैले